परराष्ट्रमन्त्री शिशिर खनालले सरकारले विदेशस्थित नेपाली नियोगमा आफ्नै जग्गामा दूतावास तथा आवासीय भवन निर्माण गरी घर भाडामा हुने खर्च घटाउने योजना अघि बढाएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा सांसदको प्रश्नको जवाब दिँदै मन्त्री खनालले आफ्नै जग्गा भएका नियोगका भवन क्रमिक रूपमा निर्माण गर्दै जाने योजना रहेको बताउनुभयो। उहाँले नेपालको आफ्नै पहिचान र प्रतिनिधित्व झल्कने खालका विदेशस्थित नेपाली नियोग भवन निर्माण गरिनुपर्ने धारणा पनि व्यक्त गर्नुभयो। मन्त्री खनालका अनुसार विदेशस्थित नेपाली नियोगका लागि घर भाडामा गत आर्थिक वर्ष 1 अर्ब 39 करोड 36 लाख रुपैयाँ खर्च भएको थियो भने भवन निर्माणमा ढिलाइ हुनुको प्रमुख कारण विदेशमा सार्वजनिक भवन निर्माण सम्बन्धी स्पष्ट कानुनी व्यवस्था नहुनु रहेको उहाँले बताउनुभयो। कानुनी आधार तयार भएसँगै परराष्ट्र मन्त्रालयले आफ्नै जग्गा भएका नियोगमा भवन निर्माणको प्रक्रिया अघि बढाएको उहाँले जानकारी दिनुभयो। उहाँले अस्ट्रेलिया, साउदी अरब र थाइल्यान्डमा चान्सरी तथा आवासीय भवन निर्माणका लागि प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो।
नेपाली नियोगहरूका लागि घर जग्गा खरिद सम्बन्धी प्रश्नका सन्दर्भमा Islamabad, Riyadh, Colombo, Kuala Lumpur, Muscat, Canberra, Beijing लगायतका नेपाली नियोगहरूको नाममा जग्गा खरिद गरिएको तर दूतावास भवन तथा आवास भवन निर्माण गर्न नसकेको, जसले गर्दा वार्षिक करोडौँ रुपियाँ घर भाडामा खर्च गर्नु परेको विषय सार्वजनिक खर्चमा मितव्ययिता तथा औचित्यसँग पनि जोडिएको छ। यसै पृष्ठभूमिमा अझ ठूलो प्रश्न सार्वजनिक निर्माण खरिदलाई व्यवस्थित गर्ने सार्वजनिक खरिद ऐन 2063 तथा सार्वजनिक खरिद नियमावली 2065 जस्ता कानुनी व्यवस्थाहरूको कार्यान्वयनसँग पनि जोडिएको छ। विदेश स्थित नियोगहरूमा घर भाडा शीर्षकमा गत आर्थिक वर्षमा करिब 1 अरब 39 करोड 36 लाख रुपियाँ खर्च भएको छ। सो आर्थिक वर्षमा परराष्ट्र मन्त्रालयका लागि विनियोजित 7 अरब 84 करोडको यो करिब 17% रकम हो। सार्वजनिक खरिदलाई व्यवस्थित गर्ने सार्वजनिक खरिद ऐन तथा नियमावलीमा विदेशमा सार्वजनिक भवन निर्माण गर्ने व्यवस्थाको अभाव थियो। साथै विदेशमा भवन निर्माण गर्दा सम्बन्धित देशको प्रचलित भवन संहिता तथा मापदण्ड पालन गर्नुपर्ने हुँदा स्पष्ट कानुनी व्यवस्थाको अभावले गर्दा प्रक्रियागत जटिलता समेत रहेका थिए। विदेशमा भवन निर्माण गर्दा स्थानीय परामर्शदाता नियुक्ति गरी सम्बन्धित देशकै प्रचलित निर्माण विधि तथा नर्म्स अनुसरण गरी निर्माण व्यवसायी छनौटका लागि खरिद प्रक्रियाका कागजातहरू तयार गर्नुपर्ने हुन्छ। अत सार्वजनिक खरिद ऐन तथा नियमावलीमा विदेशमा भवन निर्माणबारे स्पष्ट व्यवस्था हुन नसक्दा हालसम्म भवन निर्माणका प्रयासहरूले चाहेको परिणाम दिन नसकेको अवस्था थियो। तर सार्वजनिक खरिद ऐन 2063मा भएको पछिल्लो पटक यो सरकार आइसकेपछि भएको संशोधनले विदेश स्थित नेपाली नियोगहरूले भवन निर्माण गर्न सक्ने गरी कानुनी व्यवस्था गरेको छ। मूल ऐनको दफा 67 ङमा गरिएको संशोधनबाट विदेश स्थित नेपाली राजदूतावास, नियोग तथा विदेशमा कार्यालय भएका अन्य सार्वजनिक निकायले आवश्यक कार्यविधि बनाई सार्वजनिक खरिद अनुगमन कार्यालयको सहमति लिई स्वीकृत गराई लागू गर्नुपर्ने व्यवस्था भएसँगै विदेश स्थित नियोगहरूको भवन निर्माणको लागि स्पष्ट कानुनी आधार प्राप्त भएको छ। साथै उक्त कार्यविधि निर्माणको लागि मन्त्रालयले प्रारम्भिक गृह कार्य समेत सुरु गरेको जानकारी यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। परराष्ट्र मन्त्रालयले विदेश स्थित नियोगहरूमा भवन निर्माण गर्न प्रतिबद्ध भई भवन निर्माण सम्बन्धी कार्य अगाडि बढाएको छ। हाल सम्बन्धित देशका भवन निर्माणसँग सम्बन्धित विभिन्न सरकारवालाहरूसँग छलफल अन्तर्क्रिया गरी अस्ट्रेलिया, साउदी अरेबिया र थाइल्यान्डमा चान्सरी तथा आवासीय भवन निर्माण गर्न परराष्ट्र मन्त्रालयले प्रक्रिया अगाडि बढाएको छ।
त्यस्तै परराष्ट्र मन्त्री खनालले प्रतिनिधि सभामा विदेशस्थित नेपाली नियोगमा स्थानीय कर्मचारी व्यवस्थापन सम्बन्धी निर्देशिका 2072 बमोजिम स्थानीय कर्मचारी नियुक्त गर्ने गरिएको जानकारी दिनुभयो। विदेशस्थित नेपाली कूटनीतिक नियोगमा 374 जना स्थानीय कर्मचारी कार्यरत रहेका छन्। तीमध्ये 185 जना नेपाली नागरिक र 126 जना विदेशी नागरिक रहेको मन्त्री खनालले बताउनुभयो।